नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता Apollo Clinic, Sevoke Road, Siliguri.
राजनीतिक पार्टीहरू एक नभए क्रामाक्पाले आफ्नै उम्मेद्वार दिने। आयुष अस्पतालको मुख्यमन्त्री चामलिङले गरे विधिवत उद्घाटन। रामकृष्ण प्राथमिक शिक्षक प्रशिक्षण केन्द्रको विधिवत उद्घाटन। दार्जिलिङमा सांसद आहलुवालियाको पुतला दहन। गैर कानुनी तरिकाले नगर निगममा भर्ना गरेको मेयरमाथि आरोप। सांसद आहलुवालियाको बयानलाई लिएर चौतर्फी विरोध। अर्काको नाममा परीक्षा दिने किर्ते परीक्षार्थीलाई अदालतमा पेश। हेभनली पथको भोक हडताल र शान्ति र्याली स्थगित। अब समाचार विस्तारमा। क्रामाक्पाले आगामी 10 मार्चभित्र सबै पार्टीहरूलाई पत्रचार गरेर एकजुट बनाउने अनि साझा उम्मेद्वार चयन गर्ने सहमति ल्याउने भएको छ। यदि पहाडका राजनीतिक पार्टीहरू एकजुट नभएको खण्डमा क्रामाक्पाले आफ्नै उम्मेद्वारको घोषणा गर्ने निश्चित गरेको पार्टी प्रवक्ता गोविन्द छेत्रीले बताएका छन्।
क्रामाक्पाले आगामी 10 मार्चको दिन लोकसभा चुनावको उम्मेद्वार घोषणा गर्ने भयो। पार्टीले यस अघि नै सबै पार्टीको सहमतिमा साझा उम्मेद्वार चयन भए उचित हुने बताएको छ। यसै विषयलाई लिएर शनिबार क्रामाक्पा प्रवक्ता गोविन्द छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै हाल दार्जिलिङ पहाडका धेरैवटा राजनैतिक पार्टी एकबद्ध भएर विशेष गणतन्त्रको पुनर्बहाललाई मूल मुद्दा बनाएका छन्। तीमध्ये जन आन्दोलन पार्टीले लोकसभा चुनावमा एक्लै अघि बढ्न सक्ने घोषणा गरेपछि क्रामाक्पाले फेरि सबैलाई एकजुट बनाउने पहल गर्ने भएको छ। यसैले पार्टीले आगामी 10 मार्च भित्र सबै पार्टीहरूलाई पत्राचार गरेर एकजुट बनाउने अनि साझा उम्मेद्वार चयन गर्न सहमतिमा ल्याउने भएको छ। यदि पहाडका राजनैतिक पार्टीहरू एकजुट नभए क्रामाक्पाले आफ्नै उम्मेद्वारको घोषणा गर्ने निश्चित गरेको पार्टी प्रवक्ता छेत्रीले बताए।
अहिलेसम्म क्रामाक्पाको इतिहासमा हामीले धेरैजनालाई सघाइसकेका छौँ है, धेरै राजनीतिक पार्टीहरूलाई सघाइसकेका छौँ। अब यो सघाउनुमा क्रामाक्पाको पार्टीगत हिसाबको केही उपलब्धि हुन्छ कि केही पाइन्छ कि भन्ने उद्देश्य राखेर होइन, तर जातिको हिसाबले केही उपलब्धि हुन्छ कि भन्ने हिसाबले हामीले सघाउँदै आयौँ, आजसम्म पनि सघायौँ। तर हामीले जितेका उम्मेदवारहरूबाट त्यस्तो केही ठोस उपलब्धि जातिले पाउन सकेन। यसैले गर्दाखेरि अब यसपालि अब सबै मिलेर एउटा सहमतिमा आउँ, सबैको एउटा क्यान्डिडेट होस् भन्ने नै आगामी 10 भित्रमा हामीले पत्रचार गरिसक्छौँ र पत्रचारको प्रत्युत्तर के आउँछ, त्यसको के रिप्लाई हुन्छ, त्यो लिएर आगामी 10 तारिकको दिन हामी हाम्रो उम्मेदवारिता घोषणा गर्नेछौँ। आगामी मार्च 10 तारिकको दिन हाम्रो उम्मेदवारिता सहमतिमा आयो भने अत्यन्तै अब उचित हो। आउँदैन जति मिल्दैन भने पनि हामी हाम्रो उम्मेदवारिता 10 तारिकभित्रमा हामी घोषणा गर्छौँ। 10 तारिकको दिनै हामी घोषणा गर्छौँ।
अर्कोतिर पश्चिम सिक्किमको याङथाङ समष्टि अन्तर्गत क्याङसामा आयुष अस्पतालको मुख्यमन्त्री पवन चामलिङले शनिबार विधिवत रूपमा उद्घाटन गरे।
यस अवसरमा राज्य सरकारका स्वास्थ्य विभागका मन्त्री एके घतानी, विभिन्न मन्त्रीगण, विधायकगण, विभागका सचिव साथै स्वास्थ्य विभागका अधिकारी, कर्मचारी, जिल्ला पञ्चायतका सदस्यहरू लगायत अन्यको उपस्थिति रहेको थियो। पूर्वाधारमा निर्माण पूरा भएको 50 पलङ भएको यो स्वास्थ्य केन्द्रमा आयुर्वेद चिकित्सा हुने भएको छ। आयुष स्वास्थ्य केन्द्र यहाँको गेजिङ बजारदेखि 1 किलोमिटर अघि भारतीय नेपाली अनुसन्धान केन्द्र परिसरमा लगभग 6 करोड 50 लाख रुपियाँको लागतमा 3 तले भवन शनिबार मुख्यमन्त्रीले सिक्किमे जनतालाई समर्पित गरेका छन्। उक्त स्वास्थ्य केन्द्रमा आवश्यक विभिन्न उपकरणहरू पनि जडान भइसकेको छ। पश्चिम जिल्लामा पूर्वाधार विकासको निम्ति यो नयाँ आयाम थपिएको हो।
दार्जिलिङको श्री रामकृष्ण प्राथमिक शिक्षण प्रशिक्षण केन्द्रलाई बढोत्तरी गरेर डिस्ट्रिक्ट इन्स्टिट्युट फर एडुकेसन ट्रेनिङमा परिणत गरियो। यसको विधिवत शिलान्यास शनिबार उक्त शैक्षिक प्रशिक्षण केन्द्र परिसरमा जीटीए बीए चेयरम्यान विनय तामाङले विधिवत रूपमा गरे।
सन् 1957मा स्थापना भएको दार्जिलिङको जुनियर बेसिक ट्रेनिङ पछिबाट श्री रामकृष्ण प्राथमिक शिक्षक प्रशिक्षण केन्द्रको नाममा परिचित थियो, तर आजदेखि यसलाई बढोत्तरी गरेर DIET को रूप प्रदान गरिएको छ। यस भवनको निर्माण कार्य पूर्ण भएपछि यहाँ 39 जना शिक्षक, कर्मचारी आदिको नियुक्ति हुने GTA अध्यक्ष तामाङले अवगत गराए, जसको निर्माण कार्य 2 वर्षभित्र पूर्ण गर्ने लक्ष्य राखेको पनि तामाङले बताए। यसै DIET भवन निर्माणको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै तामाङले श्री रामकृष्ण प्राथमिक शिक्षक प्रशिक्षण केन्द्रको भवन दयनीय अवस्थामा छ। यसको लागि वर्ष 2014मा नै PWD विभागलाई 1.5 करोड रुपियाँ आएको थियो, तर त्यस समय यस भवनको निर्माण कार्य भएन। फलस्वरूप त्यो पैसा फर्केर गएको थियो।
र तपाईँहरूलाई विशेष यो जानकारी दिन चाहन्छौँ कि दार्जिलिङ पहाडमा प्राइमेरी एडुकेसनको निम्ति ट्रेनिङ इन्स्टिच्युट थियो शिक्षक शिक्षिकाहरूको निम्ति, जसलाई Ramakrishna primary training teachers training institute भनिन्थ्यो, जो तपाईँहरू आज यो जग्गामा हुनुहुन्छ। र यो विगत 2012-13देखि एउटा प्राइमेरी टिचर्स ट्रेनिङ इन्स्टिच्युटको नामलाई नोमेनक्लेचर चेन्ज गरेर डायट भएको छ, त्यो district institute for educational training.
Darjeeling Lok Sabha सांसद एसएस आहलुवालियाले भूमिपुत्र उम्मेद्वारको कुरा गर्नेहरूलाई नेपालका हुन् भनी दिएको बयानको विरोध गर्दै गोर्खा जनमुक्ति मोर्चाले शनिबार दार्जिलिङको चोक बजारमा सांसद आहलुवालियाको पुतला दहन गर्यो। यसको साथै सांसद विरुद्ध व्यापक नाराबाजी गर्दै तिनलाई दार्जिलिङ चढ्न नदिने चेतावनी समेत दिएका छन्।
हिजो मात्र फेरि यहाँ मलाई भूमिपुत्र, हामीलाई भूमिपुत्र भन्ने आवाज उठाउने चाहिँ कतिजनाको चाहिँ नेपालमा जन्मेको भन्ने जुन उहाँको कुरा छ, यसले चाहिँ यो चाहिँ एकदमै कोइन्सिडेन्ट हुँदै होइन। यो बीजेपीको हामीमाथिको धारणा हो र यसको चाहिँ घोर विरोध गर्दैछ।
आउँदो लोकसभा चुनावमा दार्जिलिङ पहाडबाट नै भूमिपुत्र उम्मेद्वार खडा गर्नुपर्ने बारे चर्चा चलिरहेको समयमा नै दार्जिलिङको भूमिपुत्रको माग गर्नेहरू नेपालका हुन् भनी सांसद आहलुवालियाले बयान जारी गरेपछि पहाडका विभिन्न राजनीतिक पार्टीहरू लगायत विकास बोर्ड तथा सङ्घ संस्थाहरूले पनि यसको घोर विरोध गरेको छ।
भूमिपुत्र उम्मेद्वारको कुरा गर्नेहरूलाई नेपालको हुन् भनी दिएको दार्जिलिङ लोकसभा सांसद एसएस आहलुवालियाको बयानको गोर्खा जनमुक्ति युवा मोर्चाले शनिबार कडा भर्सना जनाएको छ। युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाले कडा भर्सना जनाउँदै आहलुवालियाको उक्त बयान उनको निजी बयान मात्र नभएर भाजपा पार्टीको बयान हो भनी ठोकुवा गरेका छन्। तिनले अब आहलुवालियालाई पहाडमा भोट लड्न मात्र होइन अपितु पहाड चढेर देखाओस् भन्ने चुनौती दिएका छन्।
हाम्रो दार्जिलिङको एमपी एसएस आहलुवालियाले जुन प्रकारले बोल्यो है, गोर्खा जातिले जुन प्रकारको एउटा माया, इज्जत र सम्मान दिएर उसलाई हामीले एमपी बनाएर पठाएको थियौँ है, त्यसको गुण चाहिँ एसएस आहलुवालियाले अस्ति 28 तारिकको दिन हामीमाथि फर्काएको छ है। यसलाई हामी घोर निन्दा गर्छौँ, किनभने हामीलाई 105 दिनको आन्दोलनदेखि मात्रै नभएर त्योभन्दा अगाडिदेखि नै यसको नियतमा हामीलाई धेरै ठुलो शक थियो। यो मान्छे साथसाथै बीजेपीको यो जुन प्रकारले हिजो एसएस आहलुवालिया बोल्यो, त्यो एसएस आहलुवालिया मात्रै होइन, बीजेपी स्वयं पनि बोलेको हो।
यसरी नै भारतीय गोर्खा परिसंघले पनि सांसद आहलुवालियाको बयानलाई आपत्तिजनक हो भन्दै उनले आफ्नो बयान बिना शर्त फिर्ता गर्नुपर्ने अनि माफी माग्नुपर्ने माग गरेको छ। परिसंघले सांसद आहलुवालियाको 5 वर्षे कार्यकाललाई पूर्ण रूपले असफल हो भन्ने बताउँदै आफ्नो असफलताबाट जनताको ध्यान हटाउनको लागि नै यस्तो बयान दिएका हुन् भनेको छ।
जब आहलुवालिया साहबले भन्नुभयो कि कतिजना यी मध्ये चाहिँ नेपालको नागरिक हुन् भनेर, उनले कसलाई सङ्केत गर्नु चाहनु भएको त्यो हामी त्यो पनि जान्न चाहन्छौँ। यो स्पष्ट उहाँले गर्नुपर्छ कि कसलाई चाहिँ उहाँले सङ्केत गर्नुभएको जब उनले भन्नुभयो कि नेपालको नागरिकहरू हुन्। र यस प्रकारको गैर जिम्मेदार बयानहरू चाहिँ उहाँले नदिउन्। यदि बयान दिनु नै भएको छ भने त्यो बयानको पुष्टि पनि उहाँले गरून् भन्ने हामी चाहन्छौँ।
सांसद आहलुवालियाको बयानलाई लिएर जापले पनि कठोर शब्दमा निन्दा गरेको छ। शनिबार कालेबुङ सहरमा जापका समर्थकहरूद्वारा सांसद आहलुवालिया विरुद्ध नाराबाजी गर्दै तिनको बयानको भर्त्सना जनाए। यस अवसरमा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री पनि प्रमुख रूपमा उपस्थित थिए।
केही दिन अगाडि मात्रै तल सिलगढीमा हाम्रो सांसद एसएस आहलुवालियाले कुनै एउटा उद्घाटनमा गएको बेलामा तिनले भने, जसले भूमिपुत्रको प्रश्न उठाउँदैछ तिनीहरू नेपालका हुन् भन्ने कुरा उठाए। र अब जुन ठाउँबाट सांसद भएर जितेर गए त्यो ठाउँलाई प्रतिनिधित्व दिनुको साटो उल्टा त्यो ठाउँमाथि लान्छना लगाउने काम यो पहिलोचोटि मात्रै होइन।
जति बेला गोरामुमो सत्तामा थियो र इन्द्रजित खुल्लर जस्ता सांसद हामीले छानेका थियौँ या पहाडले छानेर पठाएको थियो, त्यति बेला पनि नेपाली भाषाले मान्यता नपाओस् भनेर संसदमा जोरदार बहस राखेको इन्द्रजित खुल्लरले हो। र आज आएर त्यो इतिहास फेरि एकपल्ट दोहोरिँदैछ कि हामीले जिताएर पठाएको व्यक्तिले, जसको लागि हामी पहाडको कुना कन्दरा तराईसम्म पुग्यौँ, हामी त्यस्तो क्याम्पेन गरेर जिताएको मान्छेले आज हामीलाई नै नेपालको भनेर भन्दैछ।
यसैगरी आगामी लोकसभा चुनावको मुखैमा वर्तमान दार्जिलिङका सांसद एसएस आहलुवालियाले दिएको विवादास्पद बयान पश्चिम बंगाल नेवार विकास अनि सांस्कृतिक बोर्डले अति निन्दनीय रहेको बताउँदै कडा शब्दमा यसको विरोध जनाएको छ। नेवार विकास अनि सांस्कृतिक बोर्डका चेयरम्यान सुनिल प्रधानले दार्जिलिङ पहाडका जनताले जुन लक्ष्य राखेर आहलुवालियालाई सांसद बनाए, तर सांसदले दार्जिलिङ पहाड अनि पहाडी जनताको हितमा कुनै काम नगरेको आरोप लगाएका छन्।
हाम्रा एमपी आहलुवालियाज्यूले जुन चाहिँ हिजो हामी पहाडमा बस्ने हामी नेपाली जुन चाहिँ नेपालको भन्नुभयो, यसमा चाहिँ हामी नेवार डेभलपमेन्ट बोर्डको तर्फबाट यसको चाहिँ हामी घोर भर्सना गर्छौँ। कारण आजभन्दा 5 साल अघि यही दार्जिलिङबाट उहाँले जितेर जानुभएको, के उहाँलाई त्यति बेला नेपालको मानिसहरू आएर भोट हालेर उहाँ एमपी हुनुभएको हो?
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा, पापा।
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।
विश्रामपछि अब रहल बाँकी समाचार। अब भविष्यमा चाँडै आयुर्वेदिक कलेज पनि सिक्किममा खोल्ने मुख्यमन्त्री पवन चामलिङले घोषणा गरेका छन्। अबदेखि आयुर्वेदिक उपचार गर्न सिक्किमे जनता केरला जानु पर्दैन, यो सरकारको कुशल नेतृत्व र सकारात्मक विचारको प्रतिफल हो भनी तिनले बताए।
सरकारी महाविद्यालय गेजिङले आयोजना गरेको 2 दिवसीय कलेज फेस्टको समापन समारोहलाई सम्बोधन गर्दै आयुष अस्पताल उद्घाटन गरेपछि मुख्यमन्त्रीले यस प्रकारको बयान दिएका हुन्। मुख्यमन्त्रीले आज पहिला आयुष अस्पतालको उद्घाटन गरेपछि सरकारी महाविद्यालय गेजिङमा निर्माण भएको कञ्चनजङ्घा ब्लक 2 तले भवनको पनि विधिवत उद्घाटन गरे। विद्यार्थीहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री चामलिङले गेजिङमा डिग्री कलेज निर्माण गर्ने जमिनदाता याङथाङ काजीलाई धन्यवाद दिँदै यसको थप पूर्वाधार विकास गर्ने बताए। सिक्किममा एसडीएफ सरकार आएपछि हालसम्म 28वटा कलेज निर्माण गरिसकेको तिनले जानकारी गराए। यस अवसरमा तिनले आगामी वर्षदेखि पुरानो एसटीएनएम अस्पतालमा विज्ञान कलेज सुरु गरेर सिक्किमका विद्यार्थीहरूलाई निशुल्क शिक्षा दिने घोषणा पनि गरे।
इन्टकले मेयर अशोक भट्टाचार्यलाई गैर कानुनी तरिकाले नगर निगममा मानिसहरूलाई भर्ना गरेको गम्भीर आरोप लगाएको छ।
इन्टकका महासचिव विश्वमय घोषले नगर निगममा अस्थायी कर्मीहरूसित गलत व्यवहार गरिरहेको आरोप लगाएका छन्। यसको साथै राज्य सरकारको अनुमति बिनै मेयरले सिलगढी नगर निगममा मानिसहरूलाई नियुक्ति गरिरहेको तिनले बताए। मेयरले जुन मानिसहरूको लागि वेतन बढाउनु पर्थ्यो त्यो नगरेर आफ्नो पार्टीको कर्मचारीहरूको मात्र वेतन बढाइरहेको पनि इन्टक महासचिव घोषले गम्भीर आरोप लगाएका छन्। शनिबार पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै इन्टक महासचिव घोषले यस प्रकारको आरोप लगाएका हुन्।
अर्कोतिर रेलवे सुरक्षा पुलिस बलको परीक्षा केन्द्रमा अर्कै नामका व्यक्तिको बदली परीक्षा दिन आएका एकजना युवकलाई पक्राउ गरेको छ। सिलगढी एनजेपी पुलिसले एकजना युवकलाई पक्राउ गरेपछि शनिबार तिनलाई जलपाइगुडी अदालतमा पेश गरिएको छ।
सिलगढीको एनजेपी क्षेत्रमा आरपीएफ कार्यालयमा नियुक्तिको लागि रेलवे सुरक्षा पुलिस बलको शुक्रबार भर्ना परीक्षा थियो। त्यस समय एकजना युवकमाथि आरपीएफ कर्मीहरूलाई सन्देह भएपछि उक्त युवकलाई आफ्नो परिचय पत्र मागेपछि नितेश कुमारको बदली अखिलेश कुमार मण्डल परीक्षा दिन आएको घटना उजागर भयो। आरोपी अखिलेशलाई पक्राउ गर्नको साथै नितेशको खोजी चलाइएको एनजेपी थाना पुलिसले जनाएको छ।
सिलगढीमा घर मालिक विरुद्ध एउटी महिलालाई साथै दुर्व्यवहार गरेको अभियोग उठेको छ।
सिलगढीको भक्तिनगर थाना अन्तर्गत पर्ने सालुगढा इलाका निवासी अन्जु केरकेटालाई तिनको घर मालिकले कुटपिट साथै दुर्व्यवहार गरेको बताएको छ। यस घटनाबारे भक्तिनगर थानामा प्राथमिकी दर्ता गरिएको छ।
आध्यात्मिक गुरु मास्टर गड एन्जल उर्फ गुरु ओमानन्दलाई सिक्किम आउने अनुमतिको मागमा गत 6 दिनदेखि गान्तोक नजिक सिच्छेमा जिल्लापाल कार्यालय अघि धरनामा बसेका हेभेनली पाथ अर्गनाइजेसनका सदस्यहरूले डाकेको शनिबारदेखि प्रस्तावित भोक हडताल र जोरथाङदेखि गान्तोकसम्मको शान्ति र्याली स्थगित गरिएको छ।
आजदेखि नै विद्यार्थीहरूको बोर्ड परीक्षा आरम्भ हुने भएकोले केही दिनको लागि प्रस्तावित कार्यक्रम स्थगित गरिएको र आगामी 17 मार्चको दिनदेखि भोक हडताल र शान्ति र्याली एकैसाथ आरम्भ गरिने संगठनले पत्रकार सम्मेलन डाकेर घोषणा गरेको छ। यद्यपि सिच्चेमा भइरहेको धरना प्रदर्शनीलाई भने न्याय नपाएसम्म निरन्तरता दिने संगठनका महासचिव खुसेन्द्र छेत्रीले बताए। तिनले बताए अनुसार परीक्षा दिने विद्यार्थीहरूलाई प्रत्यक्ष तथा परोक्ष रूपमा प्रभाव पर्ने कुरा ध्यानमा राखेर यसरी प्रस्तावित कार्यक्रम स्थगित गरिएको हो। यसको साथै आफूहरू प्रेमवादमा विश्वास गर्ने भएकोले परीक्षाकै समय विराट जुलुस निकाल्दा हुने ट्राफिक समस्यालाई ध्यानमा राखेर पनि यो निर्णय लिएको तिनले बताए। यसको साथै तिनले आफ्नो आध्यात्मिक गुरुलाई सिक्किम प्रवेश गर्ने अनुमति माग्दा हेभेनली पाथ अर्गनाइजेसनका अनुयायीहरूलाई धेरै प्रकारको प्रताडना दिने काम भइरहेको पनि बताए। सरकारी कर्मचारीहरूलाई अन्य जिल्लातिर सरुवा गरेर परिवार फुटाउनेदेखि लिएर वृद्ध शरीरमा समेत राजनीति भइरहेको तिनले बताए। अर्कोतिर धरनास्थलमा पनि व्यापक समस्या भइरहेको तरै पनि प्रदर्शनकारी श्रद्धालुहरू पछि हट्न नचाहेको, बरु राज्य बाहिरबाट अझै धेरै संख्यामा गान्तोक आउन चाहेको, जसलाई आफूहरूले बरु मुस्किलले रोकेर राखेको पनि तिनले बताए। उल्लेखनीय छ, सिक्किममा लगभग 70,000 मास्टर गड एन्जलका अनुयायीहरू छन्। तीमध्ये 400-500 जना अहिले धरनामा बसेका छन्, जसमा 18 देखि 75 वर्षका वृद्ध वृद्धाहरू पनि सामेल छन्।
हामीले आज निर्णय गरेका थियौँ जोरथाङदेखि एउटा भोक अनसन साथै पैदल यात्रा, शान्ति पैदल यात्रा गर्ने हामीले निर्णय गरेका थियौँ। तर हामीले धेरै गहिराइमा गएर सोच्यौँ, किन भन्दा आजदेखि एउटा बोर्ड इक्जाम विद्यार्थीहरूको सुरु भएको हुँदाखेरि धेरै वृद्ध आमाहरू पनि बाबाहरू पनि युवाहरूको सहभागितामा धेरै जनमासमा हामी जोरथाङदेखिको पैदल यात्राले गान्तोकसम्मको यात्राले बिचमा जुन यात्रा गर्ने हाम्रो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा असर अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा पुग्न जान्छ भनेर हामीले एउटा चिन्तन गऱ्यौँ र यसलाई हामीले केही दिन समक्ष केही दिन राखेका छौँ। जुन दिन हामी 17 तारिक मार्चमा हाम्रो जोरथाङदेखि गान्तोकसम्मको जुन पैदल यात्रा शान्ति यात्रा छ अनि भोक अनसन छ, यसलाई हामीले 17 तारिकको दिन सारेका छौँ।
यसैगरी डुवर्सको चप्रामारी नजिक एउटा वाहनले मूल सडकमै बाइसनलाई धक्का दिँदा घटनास्थलमै बाइसन मरेको घटना प्रकाशमा आएको छ। यसको साथै उक्त वाहनमा सवार भएका 3 जना व्यक्ति पनि गम्भीर रूपमा घाइते भएका छन्। स्थानीय मानिसहरूको सहयोगमा ती घाइतेहरूलाई माल सुपर स्पेसलिटी अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरू चिकित्साधीन अवस्थामा रहेका छन्।
গাড়ির সঙ্গে একটা বাইসনের ধাক্কা হয়েছে, তো গাড়িতে যাওয়া ছিল তারা একটু জখম হয়েছে এবং বাইসনটি মারা গেছে। তো আপনাদের কাছে অনুরোধ করছি, সাধারণ মানুষ যেন গাড়ি খুব আস্তে আস্তে চালায়, যাতে এই ধরনের ঘটনাগুলো দুর্ঘটনাগুলো এড়ানো যায়। খুব জোরসে গাড়ি চালানোর জন্য কিন্তু এই ধরনের ঘটনাগুলো ঘটে।
कालिम्पोङ भेटरन्स क्लबले यसपालिको 14औं सुकुना गोल्ड कपको खिताब जित्ने युनाइटेड ब्रदर्स कालिम्पोङका खेलाडी तथा अफिसियल्सहरूलाई भव्य रूपमा सम्वर्धना जनायो।
क्लबका सचिव तथा पूर्व फुटबलर डेन्डु भुटियाद्वारा सञ्चालित कार्यक्रममा खेलाडीहरूलाई खदा लगाएर सम्वर्धना जनाएको थियो भने युनाइटेड ब्रदर्सले खिताब आफ्नो नाममा गरेर कालेबुङको नामलाई विख्यात बनाएको ठहर गरियो। क्लबका सचिव डेन्डु भुटिया लगायत सल्लाहकार छिरिङ फेन्दो, कोषाध्यक्ष सामतेन काबु लगायत अन्यान्य मेम्बरहरूको सक्रियता रहेको कार्यक्रममा 3 जना भेटरन खेलाडीहरूलाई पनि तिनीहरूले हासिल गरेका उपलब्धिहरूको कदर गर्दै खदा एवं प्रशस्ति पत्र आदिद्वारा विशेष रूपले अभिनन्दन जनाइयो।
हाम्रो अहिले North Eastern Veteran Sports Association अर्को एउटा हामीभन्दा माथिको एउटा संस्था हामीले गठन गर्नु पनि सक्यौँ र त्यसमा मोटामोटी 25देखि 25वटा क्लब्सहरू, भेटरेन्स क्लबहरू सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, मालदा, जलपाइगुडी, अलिपुर, कुचबिहार, दिनहाटा सबै मिलाएर झन्डै 25वटा क्लबहरू यो नर्थ इस्टर्न भेटरेन स्पोर्ट्स एसोसिएसनमा सामेल छ।
रियल रिम्बिक जुनियर फुटबल दल युनाइटेड शेर्पा एसोसिएसन रिम्बिक लोधोमा सर्कलको आयोजनामा भइरहेको अन्तर समष्टि फुटबल प्रतियोगिताको अन्तिम चारमा पुग्न सफल बनेको छ।
आज खेलिएको पहिलो सेमी फाइनल खेलमा रियल रिम्बिक जुनियर फुटबल दलले बाँसबोटेलाई 0को विरुद्ध 3 गोल गरेर सेमी फाइनलमा पुगेको छ। यसै गरेर अन्य सिनियर फुटबल प्रतियोगिताको खेलमा शनिबार रिम्बिक लोधमा स्पोर्ट्स एसोसिएसनले RRSC लाई टाइब्रेकरमा पराजित गरेर सेमी फाइनलमा प्रवेश गरेको छ। स्थानीय खेलाडीहरूलाई प्रोत्साहन दिने उद्देश्यले खेलाएको उक्त प्रतियोगिताको जुनियरहरूको फाइनल 9 मार्चमा तथा सिनियरहरूको फाइनल 16 मार्चमा हुने भएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।